यो जस्ट अस्तिको कुरा हो, वेडनेसडे। यो व्यस्त सहरमा कुल बन्दै म र मेरो तीनजना केटा साथीहरू कफी खाने बहानामा झम्सिखेल पुग्यौँ। मन त चारैजनालाई चिया पर्छ, तर कफी खान निस्कन्छौँ हामी कहिलेकाहीँ। 11:30मा क्लास सकि नै हाल्यो, छिटै रुम गएर पढ्ने मध्येको त होइन हामी। खासमा बहाना चाहिएको हुन्छ केटाहरूलाई, दुनियाँभरको गफ गर्दै चिया कफी अनि अरू अरू चिज खान। जहिले एउटै क्याफे के गइराख्नु, आज नयाँ ठाउँमा जानुपर्छ भन्दै हामी फाटाफुट्ट गइराख्ने क्याफेको 3-4वटा पसल तलको अर्को क्याफेमा बस्यौँ। 4वटा कफी गरिदिनु न है, हुक्का नि पाउँछ है यहाँ। हुन त कफी गरिदिनु पहिला अनि अलि पछि हुक्का। कफीको अर्डर दिएर यसै गफ गर्दै थियौँ, एउटा साथीले अलि आवाज दबाएर भन्न लाग्यो, ओए एउटा कुरा भन्छु, फ्याट्टै पछाडि चाहिँ नफर्के है, त्यहाँ पछाडि एउटा केटीले अघिदेखि हेरिरहेछ यार तँलाई। अब केटाहरू केटाहरू भएपछि नजिस्किने त कुरै भएन। थाहा थियो म त्यस्तो हेरिराख्ने लायकको त छैन, तर को रहेछ भनेर हेर्न मन लागिहाल्ने। यताउति हेरे जस्तो बहानामा बिस्तारै पछाडि फर्केको, ऊ त मैतिरै हेरिरह। म झ्याप्प अगाडि फर्केँ अनि मलाई 4-5 सेकेन्ड लाग्यो, अरे उसलाई त चिन्छु त म त। Dipti Pandey, the Pandeyji of our college. तर यो पाण्डेजी अलि बढी नै cute, beautiful, intelligent and of course out of my range हुनुहुन्थ्यो। मलाई फेरि मन नै आउट अफ my range पर्ने कि, मेरो हैसियतदेखि अलि पर अनि मेरो प्रेम संसारको पहिलो पात्र। 11देखि 12 क्लाससम्म मेरो एकतर्फी प्रेम पो हो त। जसरी ऊ बेला अत्तो पत्तो भएन उसलाई, त्यो दिन पनि ती सब भावनालाई मुस्कुराहटको पछाडि लुकाएर म उतिर फर्केँ अनि हाई, म ऊ बसेको टेबलतिर गएँ। हाई अभिषेक, सन्चै छौ? आऊ बस। अनि उनीहरू तिम्रो साथीहरू? टाढेबाट उनले मेरो साथीलाई पनि हात हल्लाउँदै हाई भनिदिइन्। ल ल उतै बस पुरानो साथीसँग, हामी यतै बस्छौँ, एउटा साथीले पक्क बोलिदिइहाल्यो। अनि के छ खबर, तिमी त उस्तै छौ त, अलि दारी चाहिँ छपक्कै पलाएछ। उस्तै छौ त भनेपछि प्लस टूमा त्यति राम्रोसँग हेरेका थिइन् होला र मलाई। खासमा मलाई पो ऊ मन पर्थ्यो। 2 वर्षको कलेजमा 3 पल्ट बोलेको थियौँ हामी। एकचोटि अभिषेक तिमीलाई क्यान्टिनको दाइले खोज्दै हुनुहुन्थ्यो, एकचोटि क्लासको नोट्स कलेक्ट गर्ने बेला, अनि एकचोटि एक्स्ट्रा पेन छ कि भनेर सोधेकी थिइन्। अनि मैले आफूले नलेखी उसलाई पेन दिएको थिएँ। फेरि यो चाहिँ थाहा छैन उसलाई, मैले थाहा पाउनै दिइनँ, हिम्मत नै भएन नि त। अस्ति पनि उस्तै डर लाग्यो, तर 3.5 वर्ष भइसकेको थियो अनि म सायद अलि ठुलो पनि। अनि कता बस्छौ, के पढिरहेछौ? कता बस्छिन् त थाहा थिएन, तर पुल्चोकमा आर्किटेक्चर इन्जिनियरिङ गर्दैछिन् थाहा थियो, त्यही नै सोधिदिएँ। म यता महालक्ष्मी स्थान बस्छु, आर्किटेक्ट गर्दैछु। अनि तिमी चाहिँ बायो इन्जिनियरिङ कि यस्तै के पढ्छौ है? बायोमेडिकल। कसरी थाहा पायौ तिमीले? अस्ति तिम्रो आइडी स्टक गरेको थिएँ, तर फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाइन। आज यसरी भेट हुन रहेछ। फ्रेन्ड रिक्वेस्ट पठाइनन् त्यो कुराले चित्त कम दुख्यो जति मलाई स्टक गरेका थिइन् भन्ने कुराको खुसी। तिमीलाई म याद पनि थियो, गफ हान्छौ स्टक गरे भनेर। मलाई अलि कुरा खतल्न मन लाग्यो। अब किन याद नआउनु, तर हामी कलेजमा खासै बोलेनौँ है, किन बोलेनौ है तिमी मसँग? यो प्रश्न जति ठाडो थियो त्यति नै क्युट पनि। तीव्र गतिमा धड्किरहेको मुटुलाई सम्हाल्दै मैले भने, यार कहिले हिम्मत नै भएन तिमीसँग बोल्न। कलेजभरिकाले तिमीलाई चिन्थे, केटाहरू दिवाना थिए तिमीमाथि, अनि म क्लासमै गुमनाम, अनि कसरी बोल्थे तिमीसँग? ए हो र, म माथि दिवाना भएको सबलाई देख्यो, तर म चाहिँ को माथि दिवाना थिएँ त्यो चाहिँ देखेनौ? मतलब म म केही भन्न सोचिरहेको थिएँ, उनले कुरा नै घुमाइदिन्। अनि त्यो स्टोरिजहरू तिमीले नै लेख्छौ हो? त्यो बार स्टोरिज बाई अभिषेक, यो नि थाहा छ तिमीलाई? अँ, लेख्छु कहिलेकाहीँ। सुन्छौ र तिमीले? सुन्छु त, सबै सुनेको छु। भने त स्टक गर्छु भनेर। भन्न त मन थियो मलाई मेरो ती रोमान्टिक लेखहरूमा तिमीलाई त लेख्छु भनेर। मैले कल्पिने मेरो सपनाको राजकुमारीमा तिमीलाई नै त देख्छु भनेर। तर न मैले प्लस टूमा भने न अस्ति। तर यार अस्ति अलि अनौठो नै भयो। म खुसी त छु जातिभित्ती, तर पनि अनप्लान्ड त्यो भेटघाट, त्यो कुराकानी। भन्दै थिइन् यदि हामी प्लस टूबाटै बोलेको भए बेस्ट फ्रेन्ड्स हुन्थ्यौँ भनेर। थाहा छ मसँग तिमी नाचेको भिडियो पनि छ, प्लस टूमा पिकनिक गएको बेला केटाहरू नाचेको थियौ नि। म लाजले बतुक्कै भएको थिएँ त्यो भिडियो हेर्दा। म केही भन्छु सोचिरहेको थिएँ, साथीको आवाजले बिच्काइदिइहाल्यो। नै के हो, 2 घन्टा भइसक्यो, एकचोटि यता फर्किनु पनि छैन, निस्किन लाग्यो अब, कि तिमी यतै बस्ने हो? म दिप्तीतिर हेरेँ। जान्छु भन्ने भनै थिएन। जान्छौ? इन्स्टामा कनेक्ट हुन् न त। उतिखेरै उनले नै फलो गरिन् अनि मैले फलो ब्याक। हस् भनेर उठ्न मात्र लागेको थिएँ, उनले भनिन् म फेरि इन्स्टा चाहिँ त्यति चलाउँदिनँ, वाट्सएपतिर कनेक्ट हुन् न त बरु। धत्तेरिका, म नम्बर त खास मैले माग्नु पर्ने हो नि त। यस्तै छु के म, मनले नखाएको ठाउँमा फ्लर्ट गरिदिइहाल्छु उसँग भने। साथीहरू बिल तिरेर आए अनि म साथीहरूसँगै निस्किएँ। साथीले बाइकमा कोठासम्मै छोडिदियो। बाइक पछाडि बसेर म उसलाई मात्र सम्झिँदै आइरहेको थिएँ। कोठामा पुग्ने बित्तिकै वाइफाई कनेक्ट भयो अनि उसको म्यासेज पनि आएको रहेछ, it was lovely meeting you. यसरी फेरि भेट्यौँला भनेर सोचेकै थिएन। खुसी लाग्यो। मिल्छ भने नेक्स्ट फ्राइडे आऊ न है, त्यही क्याफेमा एक्लै आऊ अनि अलि धेरै समय लिएर आऊ। उसको यो म्यासेज पढेदेखि मुस्कुराहटले मेरो अनुहार छोडेकै छैन। बल्ल आज शनिबार भयो। एक एक दिन हप्ता जस्तो लागिरहेछ। यो अर्को शुक्रबार कहिले आउने हो यार।